तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्,
आज पनि तपाईँले केही निर्णय गर्न सक्नु भएन, चुक्नुभयो नि तपाईँहरू त।
पहिले त तपाईँको पृष्ठभूमिमा भनेको कुराको म असहमत छु,
कसरी असहमत व्यक्त गर्नुहुन्छ?
किनभने नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू दिपकराज जोशीको विरुद्धमा छन् भनेर जुन तपाईँले भन्नुभयो, त्यो अहिलेसम्मका निर्णय प्रक्रिया र आजसम्म आउँदा त्यो सरासर गलत सूचना हो। हामी पक्षमा छौँ कि विपक्षमा छौँ भन्ने कुरा चाहिँ सुन्नु न,
होइन, तपाईँहरू विपक्षमा हुनुहुन्छ, स्पष्ट रूपमा आइसक्यो नि जनमत त।
पक्षमा छौँ कि विपक्षमा छौँ भन्ने कुरा राख्नै पाएको छैनौँ हामीले। त्यो राखेपछि मात्रै यहाँले थाहा पाउनुहुन्छ कि पक्ष
तर पार्टीको निर्देशन त छ नि तपाईँहरूलाई।
यो पार्टीको मामला होइन। म तपाईँ मार्फत सम्पूर्ण सञ्चार माध्यमका मित्रहरूलाई भन्न चाहन्छु, हामीलाई पार्टीको कुनै औपचारिक निर्देशन छैन।
आज बिहान प्रचण्ड निवासमा तपाईँ जानुभएको होइन योगेश भट्टराईजी?
प्रधानमन्त्रीको कुनै हामीलाई निर्देशन छैन। हामी संसदीय सुनवाई समितिमा पार्टीका तर्फबाट जति साथीहरू छौँ, हामी आफै छलफल गर्छौँ र हामी आफै धारणा बनाउँछौँ। हामीले सबै तथ्य प्रमाणहरू सबै खोजेका छौँ। त्यो तथ्य प्रमाणको आधारमा नै, यो कुनै आवेशमा होइन कि हामी एकदमै यो धैर्यताका साथ हामी आफ्नो कुरा राख्छौँ।
तपाईँले भन्नुभएको थियो आजै निर्णय गर्छौँ, दिपकराज जोशीको विरुद्धमा धेरै प्रमाणहरू छ भनेर भन्नुभएको थियो, देखाउन सक्नु भएन नि।
मैले त्यो कहिले पनि भनेको छैन। उहाँको पक्ष र विपक्षमा प्रमाण छ भनेर मैले भनेको छैन। उहाँका पक्ष र विपक्षमा प्रमाणहरू छन्, जुटेका छन्, तर त्यसको
त्यो प्रमाण के के छन् बताइदिनु, जनता जान्न चाहन्छन् आज।
खुलस्ता हामीले गरेका छैनौँ।
आज बताइदिनु के के छ।
र प्रधान न्यायाधीश जस्तो पदमा आसीन व्यक्तिको बारेमा सार्वजनिक ढङ्गले उहाँका पक्ष र विपक्षमा बहस गर्न मलाई सुहाउँदैन।
तर आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीका अधिकांश नेताहरूले संसदीय सुनवाई समितिमा बसेर काम गर्ने तपाईँ जस्ता व्यक्तिहरूले त उहाँको विपक्षमा आफूलाई उभ्याउनु भएको छ नि।
छैन, काहीँ पनि छैन।
नक्कली सर्टिफिकेटदेखि लिएर अन्तरिम आदेशको बारेमा तपाईँले भनिसक्नु भएको छ नि।
उहाँका सर्टिफिकेट, उहाँले पेश गरेका सर्टिफिकेटको बारेमा पनि हामीले विभिन्न निकायबाट तथ्य प्रमाणहरू ल्याएका छौँ। ती सर्टिफिकेट सक्कली छन् कि नक्कली छन्, हामी बैठक, संसदीय सुनवाई समितिको बैठक चलेपछि बताउँछौँ।
आज नबताउने तपाईँले जनतालाई आश्वस्त नपार्ने।
आज बताउन मिल्दैन। त्यो अमर्यादित काम हामीबाट हुँदैन, किनभने अहिले पनि माननीय दिपकराज जोशी यो देशको सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँको इज्जत, उहाँको गरिमालाई राख्नु यो मुलुकको इज्जत र प्रतिष्ठासँग जोडिएको विषय।
तर छतासुल्ल भएर बाहिर आइसक्यो योगेश भट्टराईजी।
त्योसँग मेरो जवाफदेहिता छैन। पत्रिकामा के आउँछ
तपाईँहरूकै कारणले गर्दाखेरि सूचना बाहिर गएको होइन, संसद सुनवाई समितिले दिएको होइन,
छैन, त्यो त्यसको कहाँ संसदीय सुनवाई समितिले कहाँ दिन्छ त्यसरी सूचना?
पत्रकारहरूले सूचना दिएको होइन।
होइन, त्यस्तो हामी गर्दैनौँ।
के के भयो, कसरी सूचना आयो, कसले उजुरी दियो भनेर तपाईँले बाहिर ल्याउनु भएको होइन।
र उजुरी आएको त सबै संसदीय सुनवाईको दिन त लाइभ नै गरिदिएको थियो नि, त्यो हामीले दिएकै होइन, लाइभै गरेको थियो नि। संसदीय सुनवाईको दिन त उहाँलाई राखेर तपाईँको बारेमा यो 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 प्रश्न आएछ, तपाईँका फैसलाको बारेमा यो आएछ, तपाईँको चाहिँ शैक्षिक प्रमाणपत्रको बारेमा यो आएछ, तपाईँको व्यवहारको बारेमा यो आएछ, तपाईँको आचरणको बारेमा यो आएछ, तपाईँ के भन्नुहुन्छ भनेर त लाइभ जनताले सुन्दै गर्छ।
आज तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन् अब तपाईँहरू के गर्नुहुन्छ?
अहिले हाम्रो धारणा बनिसकेको छैन,
तपाईँको पार्टीको अहिलेसम्म धारणा बनेको छैन यत्रो दिन हुँदा पनि।
त्यो धारणा हामी बैठकमा राख्छौँ।
धेरै पटक तपाईँहरू छलफलमा बस्नु भएको छ आन्तरिक रूपमा,
बसे पनि हामी त्यो धारणा बैठकमा
प्रधानमन्त्रीसँग तपाईँहरूको छलफल भएको छ, केपी शर्मा ओलीसँग।
सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीशको बारेको धारणा सार्वजनिक मिडिया मार्फत होइन अथवा सार्वजनिक मञ्च मार्फत होइन, हामी संविधान र नियमावलीले निर्दिष्ट गरेको संसदीय सुनवाई समितिको शुक्रबार 10 बजे हुने बैठकमा हामी हाम्रो धारणा राख्छौँ।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी पछि हटेको,
अघि बढेकै थिएन, कसरी पछि हट्छ?
तपाईँहरू त अगाडि गइसक्नु भएको थियो। जसरी भए पनि दिपकराज जोशीलाई हटाउने, प्रधान न्यायाधीश बन्न नदिने।
हामी अगाडि बढ्या पनि छैनौँ, पछाडि हट्या पनि छैनौँ। हामी जहाँ छौँ
तपाईँहरू किन दुविधामा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ?
हामी दुविधामा छैनौँ। खास गरी नेपाली काँग्रेस जो एउटा लामो राजनीतिक आन्दोलनबाट हाम्रो सहयात्रा सँगसँगै गरेर आएको पार्टीले यो प्रक्रियामा अझै हामीलाई समय दिनुहोस् भनेपछि त्यसप्रति हामीले कङ्ग्रेसको त्यो आग्रहलाई सकारात्मक ढङ्गले लिएका छौँ।
तर कङ्ग्रेसका नेताले अहिले भर्खरै भनेका छन्, हामीले मागे होइन समय, सत्तारूढ दलबाटै आएको हो, पर्सी गर्ने भनेर।
अनि त्यो नभएको भए त उहाँ बैठक चलिहाल्थ्यो नि। आज बैठक किन चलेन भने, होइन, बैठक किन चलेन भने उहाँहरूले प्रक्रियामा भाग लिनु भनेपछि प्रक्रियामा कहिले भाग लिनुहुन्छ त, तपाईँलाई कति समय चाहियो त भनेपछि हामीलाई केही समय दिनुहोस् भनेपछि दिएको।
तपाईँहरूको कारणले गर्दाखेरि बैठक सरेको होइन। त्यसो अब तपाईँहरू कहिलेसम्म समय दिइरहनुहुन्छ त?
अब यो अन्तिम हो, शुक्रबार 10 बजे अन्तिम
अन्तिम हो त्यो, तपाईँको घोषणा हो योगेश भट्टराईजी। यदि शुक्रबार निर्णय भएन भने
हो। शुक्रबार निर्णय भएन भने अर्को विकल्पमा जानुपर्छ।
कस्तो विकल्प त बताउनु जनता जानलाई।
संविधानले दिएको छ।
होइन, संविधानले के दिएको छ भन्नुहोस्, आज तपाईँले खुलस्त पार्नुहोस् न, किन भन्न सक्नुहुन्न? तपाईँ त नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली युवा नेता हो।
संविधानले संसदको सर्वोच्चतालाई स्वीकार गर्दै जे जस्ता विकल्पहरू संवैधानिक निकायका प्रमुख अथवा सदस्यहरूको सन्दर्भमा चेक एन्ड ब्यालेन्स गर्न, नियन्त्रण र सन्तुलन गर्न जे जस्ता प्रावधानहरू संविधानमा उल्लेख भएका छन्, आवश्यक पर्यो भने ती प्रावधानहरूको प्रयोग गर्न हाम्रो पार्टी स्वतन्त्र छ।
त्यसो भए पर्सि सहमति हुन सकेन, कङ्ग्रेससँग तपाईँहरू कुरा मिलेन भने तपाईँहरू महाआयोगको प्रस्ताव दर्ता गराएर उहाँलाई प्रधान न्यायाधीशबाट हटाउनुहुन्छ। क्लियर कट बताउनुहोस् है, योगेशजी।
अहिले तपाईँलाई एकदम क्लियर कट बताउँछु। अहिले मैले त्यो भन्ने बेला भएको
सङ्केत त त्यही गर्नुभयो नि तपाईँले,
अहिले मैले त्यो भन्ने बेला भएको छैन।
तपाईँको आशय त्यही हो नि योगेशजी।
अनि कसरी तपाईँ ऋषिजी एकदम
कुरा मिलेन शुक्रबार पनि होइन होइन योगेशजी, म तपाईँको मनको कुरा राम्रोसँग बुझ्छु।
मनोवैज्ञानिक डाक्टर हुनुहुन्छ कि क्या हो?
आज बताइदिनु जनतालाई साँच्चीकै अब तपाईँहरू छन् जुन किसिमको एउटा एजेन्डा लिएर हिँड्नु भएको छ,
डाक्टर ऋषि धमलाजी, जनता जान्न चाहन्छन् कि अहिले हामीले त्यो भन्ने बेला भएको छैन।
कहिले भन्नुहुन्छ त्यसो भए?
उपयुक्त समयमा
उपयुक्त समय कहिले आउँछ? अब त समय त गइसकेको छ।
आउँछ नि, तपाईँलाई पूर्व सूचना दिन्छौँ हामी।
त्यसो भए पर्सि कुरा मिल्छ भन्ने तपाईँको भनाइ हो।
मिल्छ, मिल्नुपर्छ,
दिपकराज जोशीलाई तपाईँहरू हटाउनुहुन्छ जसरी पनि।
मिल्छ, मिल्नुपर्छ। आम ओपिनियन के बनिरहेको छ भन्ने तपाईँले देखिरहनु भएको छ होइन? सायद किनभने ओपिनियन बनाउने तपाईँहरू जस्तो मिडियाको साथीहरू हो, तपाईँहरूले सूचना लिनुभएको छ, सूचनाहरू सम्प्रेषण गर्नुभएको छ, त्यसले एउटा ओपिनियन कता जाँदैछ भन्ने देखाइरहेको छ। मलाई लाग्छ कि नेपाली काँग्रेस जस्तो एउटा जनतामा आधारित भएको पार्टीले पब्लिक ओपिनियनलाई क्रस गरेर जान्छ जस्तो मलाई लाग्दैन।
तर कङ्ग्रेसले भनेको छ कुनै पनि हालतमा हामी सम्झौता गर्दैनौँ,
त्यो स्थितिले अन्तिम कङ्ग्रेसको
दिपकराज जोशीलाई हामी प्रधान न्यायाधीश बनाएरै छाड्छौँ भनेर कङ्ग्रेस पार्टीले भनिसकेको छ, शेरबहादुर देउवाले भनिसक्नु भएको छ।
उहाँहरूले बनाइ छाड्ने, अर्कोले नबनाउने भन्ने ठाउँमै हामी पुगेका छैनौँ।
होइन, सर्वसम्मतमा त निर्णय हुनै सक्दैन योगेशजी।
र म उहाँहरूलाई भन्न चाहन्छु, नेपाली काँग्रेसका सभापति अथवा नेताहरूलाई पनि, उहाँहरूले सडकमा जुन ढङ्गले यो विषयलाई बहसमा ल्याउनु भएको छ त्यो कङ्ग्रेसको इज्जतको निम्ति पनि राम्रो हुँदैन। काँग्रेस जस्तो एउटा परिपक्व पार्टीले त्यस्तो खेलाँची खेल किन खेल्दैछ मैले बुझ्न सकेको छैन। हामी यसलाई सडकको बहसको विषय बनाउन चाहन्नौँ। जे निर्णय गर्ने हो हाम्रो नियमावली, हाम्रो संविधानको अधीनमा बसेर गर्ने हो र त्यो निर्णय सबैले परिपालना गर्नुपर्छ।
होइन, कङ्ग्रेसले मानेन शुक्रबार भने के हो?
र म तपाईँलाई यो पनि भन्न चाहन्छु, कुनै एउटा सुरक्षित अवतरण पनि हुनसक्छ,
उनीहरूले बहिष्कार गर्ने निर्णय गर्यो भने त्यो सुरक्षित अवतरण भनेको के हो? ठ्याक्कै भन्नुहोस्।
हुनसक्छ, थुप्रै विकल्प होइन।
होइन, बताइदिनुहोस् न, जनता जान्न चाहन्छ, तपाईँसँग धेरै विकल्प छ।
जनता एकदम जानिसके होइन, जनताले हामीभन्दा धेरै जानेका छन्, बुझेका छन्। सुरक्षित अवतरणका विकल्पहरू पनि हुन सक्छन् र
त्यो विकल्पको बारेमा तपाईँहरू छलफल हुनुहुन्छ आज?
त्यो चाहिँ सम्बन्धित व्यक्ति र सम्बन्धित पक्षले आफै सोचोस् भनेर म
त्यसो भए राजीनामा हो, काम हो, प्रधान न्यायाधीश दिपकराज जोशीले राजीनामा दिँदा राम्रो हुन्छ भन्ने तपाईँको सुझाव हो? ठ्याक्कै भन्नुहोस्।
त्यो हाम्रो प्रस्ताव छैन, उहाँलाई छैन सर, छैन।
प्रधानमन्त्रीको प्रस्ताव छ, प्रधानमन्त्रीले भन्नुभएको छ अरे त केपी शर्मा ओलीले राजीनामा दिनुहोस् भनेर।
प्रधानमन्त्रीको पार्टीको सदस्य हुँ, प्रधानमन्त्रीको तर्फबाट जिम्मा लिएर बोल्न सक्छु म। अहिलेसम्म त्यो हैसियत राख्छु, भोलि के हुन्छ थाहा छैन। तर म तपाईँलाई यति भन्न चाहन्छु, प्रधानमन्त्री on behalf of prime minister उहाँले यो भन्नुभएको छैन, छैन।
प्रधानमन्त्रीले भन्नुभएकै छैन, यो तपाईँको ठोक्क भनाइ हो। तर प्रधानमन्त्रीलाई भेट्न कानु प्रधान न्यायाधीश बालुवाटार पुग्नुभयो नि।
प्रधानमन्त्रीले त्यो त अब हेर्नुहोस्, दुईटा निकायका प्रमुखहरूको भेटघाट हुन्छ, छलफल हुन्छ, त्यहाँ चाहिँ विचार विमर्श हुन्छ। त्यो आज मात्रै होइन, हिजो पनि हुन्थ्यो। सुशीला कार्की हुँदा पनि प्रधानमन्त्रीलाई भेट्नुभयो, विश्वनाथ उपाध्याय हुँदा पनि प्रधानमन्त्रीलाई भेट्नुभयो, कल्याण श्रेष्ठ हुँदा पनि प्रधानमन्त्री र उहाँको बिचमा कुराकानी हुन्थ्यो। खिलाराजमी त प्रधानमन्त्री नै हुनुभयो।
अब जसरी टरिरहेछ नि, तपाईँलाई थाहा छ नि, मिति सरिरहेछ नि, दिन तपाईँहरूले छ नि नगाइरहनु भएको छ नि, यसले गर्दाखेरि दिपकराज जोशी बलियो हुने सम्भावना के छ? उहाँको पक्षमा चाहिँ जनमत बन्ने सम्भावना के छ?
हामी त उहाँलाई बलियो नै बनाउन खोजिरहेका छौँ।
त्यसो प्रधान न्यायाधीश बनाउने पक्षमा हुनुहुन्छ तपाईँहरू?
प्रधान न्यायाधीश बलियो हुनुपर्छ, प्रधान न्यायाधीश नैतिक आचरणयुक्त हुनुपर्छ, प्रधान न्यायाधीश एउटा आदर्शको पात्र हुनुपर्छ, प्रधान न्यायाधीश एउटा आइडल हो, उहाँलाई सबैले पछ्याउन्, उहाँ जस्तो व्यक्ति बनोस् भनेर कसैले छोराछोरी जन्मिँदा पनि होइन दिपकराज जोशी जस्तो असल मान्छे बन तिमी भनेर टिका लाउँदा दसैँमा त्यस्तो भनुन्, त्यस्तो दिपकराज जोशीको खोजी गरेका छौँ।
त्यो सम्भव छ आजको दिनमा?
सम्भव असम्भव उहाँमा निर्भर छ।
उहाँले के गर्दाखेरि त्यो सम्भव हुन्छ? सम्भावना
उहाँले यी सबै मिडियामा आएका कुराहरूलाई राम्ररी मनन गरेर 15 दिन जति मेडिटेसनमा गएर ध्यान गरेर अनि ठन्डा दिमागले फर्केर अनि आफ्नो एकपल्ट हिजोको आफ्नो विगतलाई सम्झेर कहाँ कहाँ आफ्ना केही मिस्टेक भयो कि, राम्रो पक्ष केही छन् कि भनेर उहाँले आफैभित्र समीक्षा गर्नुभयो भने
त्यसमा दिपकराज जोशीको भनाइ के छ भन्दाखेरि बाहिर पनि आइसकेको छ, तपाईँलाई थाहा छ, अटघरामा उभ्याउने अधिकार तपाईँहरूलाई छैन अरे नि त।
बिल्कुलै गलत कुरा हो।
संसदीय समिति आजको दिनमा छ नि, जसरी सुनवाई समितिमा हामीले बहस गरिरहेको छौँ तपाईँ सघाउ,
उहाँले त्यो बोलेर गम्भीर, उहाँले त्यो बोले मान्य दिपकराज जोशीजीले संसदीय समितिप्रति लाञ्छित गरेर जुन कुरा बोल्नुभयो त्यो बिल्कुलै गलत कुरा हो। यो जे काम हामीले गर्यौँ हाम्रो संविधानले दिएको अधिकारभित्र बसेर गऱ्यौँ।
तर केरकार गर्नु सुहाउँछ, मिल्छ तपाईँहरूले उहाँलाई
उहाँ किन केरकार भन्ने भाषै होइन, सोधपुछ गर्ने भनेको छ।
सोधपुछ गर्न मिल्छ र देशको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिलाई?
किन हाम्रो नियमावली त्यो त संविधानमा किन लेख्यौँ त हामीले? त्यो त गर्न पाइन्छ भनेर संविधानमा लेखियो नि। र यो विषय संविधानमा यो के भन्छ, नेपालमा संसदीय सुनवाईको प्रक्रिया राख्ने कि नराख्ने भनेर सम्मानित सर्वोच्च अदालतमा बहस हुँदा सम्मानित सर्वोच्च अदालतले यो संसदीय सुनवाई आवश्यक छ भनेर निर्णय गरेको छ। त्यसैले यो त सबै
तर विश्वको प्र्याक्टिस हेर्नुहुन्छ भने संसदीय सुनवाई समितिमा ल्याएर न्यायाधीश र प्रधान न्यायाधीशलाई केरकार गर्नु उचित हुँदैन भनेर भन्न थाले नि।
तपाईँको भाषासँग म सहमत छैन। सोधपुछ हो, सोधपुछ हो, छलफल हो।
त्यसले त त्यो गरिमा र प्रतिष्ठामा छ नि आँच पुर्याउँछ नि।
आँच पुर्याउने केही पनि काम गरेका छैनौँ हामीले। उहाँले आफ्नो प्रतिष्ठा आफै बचाउने हो, हामीले आफ्नो इज्जत आफै राख्ने हो, अर्काले अर्काको इज्जत राख्दिँदैन।
त्यसो भए अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा जुन सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको दुईटै मत छ। अदालतलाई तपाईँले प्रहार गर्न खोज्न थाल्नु भएको, कमजोर बनाउन थाल्नु भएको हो, आक्रमण किन सुरु गर्नु त?
बिल्कुलै गलत हो, बिल्कुलै गलत हो। यस्तो स्याल हुइया मचाउनुको केही आवश्यक छैन।
कानुनी शासनप्रति तपाईँहरूको साँच्चीकै आजको दिनमा आत्मसात गर्ने जुन परम्परा थियो त्यसमा तपाईँहरू पछि हट्नु भएको।
हामी कानुनको शासन, हामी त व्यवहारले मात्रै होइन, लिखित रूपमै प्रतिबद्ध छौँ। हामी जुन पार्टीबाट आयौँ, जनताको बहुदलीय जनवाद, त्यसले संविधानको सर्वोच्चता, कानुनी शासन, विधिको शासन, संसदीय प्रणाली, आवधिक निर्वाचन, मानव अधिकार, प्रेस स्वतन्त्रता, सायद यो मानव अधिकार, प्रेस स्वतन्त्रता, संविधानको सर्वोच्चता, न्यायालयको सम्मान भन्ने कुरा नेपाली काङ्ग्रेसको भन्दा हाम्रो ब्लडमा ज्यादा सर्कुलेसन भएको छ।
तर कङ्ग्रेसले भन्यो अधिनायकवाद लाद्न खोज्यो कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले,
त्यसमा त काङ्ग्रेसको ब्लड कालो छ,
त्यो सम्भव छ छैन हाम्रो देश अधिनायकवाद आउँछ आउँदैन?
आए पनि त्यो काङ्ग्रेसतिरबाट आउँछ,
सर्वसत्तावाद ल्याउने तपाईँहरूको रणनीति होइन।
कम्युनिस्टतिरबाट आउँदैन। कम्युनिस्टको ब्लड एकदम सफा छ, यो मामलामा काङ्ग्रेसको ब्लड कालो छ।
पछिल्लो समय तपाईँहरूको गतिविधि र निर्णयहरू किन विवादमा परे त योगेशजी?
तपाईँलाई कुनै बेलाको कार्यक्रममा मैले भनेको थिएँ, यदि अधिनायकवाद सर्वसत्तावादको अभ्यास कसैले यो देशमा गरेको छ भने काङ्ग्रेसले गरेको छ। आज पनि दोहोऱ्याएर भनिदिन्छु, 8 सालमा हाम्रो पार्टी कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाउने नेपाली काँग्रेस हो र जो 12 सालमा टङ्क प्रसादजी प्रधानमन्त्री भएपछि मात्रै हाम्रो पार्टीको प्रतिबन्ध फुकुवा भएको हो। यो कुरा डाक्टर ऋषि धमला मार्फत आम जनताले थाहा पाउन् भनेर म फेरि दोहोऱ्याएको हुँ। 48 सालको संसद हामीले विघटन गरेको होइन ऋषिजी, 58 सालको संसद हामीले विघटन गरेको होइन धमलाजी। र स्थानीय निर्वाचन भएर बनेका स्थानीय तहहरू 2058 सालदेखि जो स्वतः विघटनमा गए त्यो हामीले गरेको होइन।
त्यसो भए आजको दिनमा हाम्रो देशमा तपाईँहरूले गरेको निर्णयहरू किन विवादमा परे त पछिल्लो समय?
लोकतन्त्रमा विवाद हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, त्यो विवाद बहस छलफलबाटै अगाडि बढ्छ, त्यसमा हामी आत्तिएका छैनौँ।
त्यसो भए योगेशजी, के अरे जाँदै जाँदै अब दिपकराज जोशीको विपक्षमा तपाईँले भन्नुभयो जनमत बनेको छ, जनता उहाँको पक्षमा छैनन्।
त्यो भनेको छैन मैले भनेको मात्रै तपाईँ भन्नुहोस् न। मैले के भनेको छु भने म फेरि बताइदिन्छु। अहिले जुन बाहिर जनमत एक खालको प्रकट भएको छ सञ्चार माध्यमहरू मार्फत, बुद्धिजीवीहरू मार्फत, वकिलहरू मार्फत, त्यो जनमतलाई सम्मानित दिपकराज जोशीजीले पनि सम्मान गर्नुहोस्, नेपाली कङ्ग्रेसले पनि सम्मान गरोस् भनेर मैले भने।
त्यसो भए उहाँको विपक्षमा तपाईँहरूसँग प्रमाणहरू छ, त्यो दिन सक्नुहुन्छ तपाईँ आज जनतालाई? तपाईँले भन्नुभएको थियो मसँग धेरै प्रमाण छ, फेरिस्त दिन्छु भनेर भन्नुभएको थियो
पक्ष र विपक्षमा प्रमाण हामीसँग कसैले मागेको छैन।
तपाईँले तयार पार्नु भएको थियो संसद सुनवाई समितिमा के के राख्ने भनेर,
मागे भने मागेर उपयुक्त ठाउँमा हामीले प्रस्तुत गर्नु पर्यो भने हामी त्यो कुरा प्रस्तुत गर्छौँ।
त्यो प्रमाण तपाईँले जुटाउनु भएको छ।
त्यही त, त्यो उपयुक्त ठाउँमा
त्यो छ तपाईँसँग होइन? उपयुक्त ठाउँ त संसदीय सुनवाई समितिले हो नि।
बुझेँ, त्यसमा त्यो छलफलको क्रममा हामीले पक्ष अथवा विपक्षमा बहस गर्नु पर्यो भने हामी तथ्य प्रमाणसहित नै गर्छौँ।
अस्वीकार गर्नु पर्यो भने तथ्य प्रमाणसहित तपाईँहरू गर्नुहुन्छ होइन?
कुनै पनि निर्णय गर्दा हामी तथ्य प्रमाण
तपाईँ आजको दिनमा किन पछि हट्नु भएको? कुनै पनि निर्णय भनेर कसरी भन्नुभएको छ?
होइन, हामी अगाडि फेरि पनि भन्छु, अगाडि बढेका पनि छैनौँ, पछाडि हटेका पनि छैनौँ, हामी जहाँ छौँ त्यहीँ छौँ।
त्यसमा तपाईँहरू अनुमोदन गर्न सक्नुहुन्छ नि मलाई? तपाईँहरू अनुमोदन गर्ने पक्षमा कि विपक्षमा?
त्यो हामीलाई संसदीय सुनवाई समितिको काम कर्तव्य अधिकारमा जे अधिकार हामीलाई संयुक्त संसदबाट पास भयो, दुईटै सदनबाट पास भएर हामीलाई नियमावली दिएको छ, सङ्घीय कानुन त्यही हो। त्यो सङ्घीय कानुनले हामीलाई जे गर भन्छ त्यो सङ्घीय कानुनको अधीनमा बसेर विवेकसम्मत ढङ्गले हामी निर्णय गर्छौँ।
न्याय परिषदले एउटा निर्णय गर्ने, संवैधानिक परिषदले अर्को निर्णय गर्ने, अनि तपाईँहरूले चाहिँ दिपकराज जोशीको विपक्षमा आफूलाई उभ्याउनु मिल्छ?
न्याय परिषदलाई निर्णय गर्ने अधिकार उसको कार्यक्षेत्रभित्र हो, संवैधानिक परिषदले निर्णय गर्ने अधिकार उसको कार्यक्षेत्रभित्र हो, संसदीय सुनवाई समितिले निर्णय गर्ने अधिकार उसको कार्यक्षेत्रभित्र हो। त्यसैलाई भन्छ लोकतन्त्रमा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन।
तर प्रधानमन्त्रीले गरेको निर्णय तपाईँले उठाउन सक्नुहुन्छ योगेश भट्टराई?
प्रधानमन्त्रीले गरेको निर्णय आवश्यक पर्यो भने अस्वीकृत गर्नका निम्ति नै संवैधानिक यो संविधानले संसदीय सुनवाई समिति बनाएको हो।
त्यो अधिकार दिएको छ संसदीय सुनवाई समितिलाई।
र त्यो प्रधानमन्त्रीको निर्णय होइन, फेरि म तपाईँलाई बताउँछु, संवैधानिक परिषदका प्रमुखको निर्णय, प्रमुख सहितको निर्णय हो त्यो, प्रधानमन्त्रीको निर्णय।
प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले गरेको हो नि दिपकराज जोशीको सिफारिस त हो कि होइन भन्नुहोस् त?
तर उहाँ प्रधानमन्त्रीको as well as prime minister, उहाँ चाहिँ संवैधानिक परिषदको प्रमुख हो।
त्यसमा त आजको दिनमा नेपाल बारको अध्यक्षले शेरबहादुर केसीले के भन्नुभएको छ भन्दाखेरि यदि यो निर्णय दिपकराज जोशीको विरुद्धमा गयो भने राजीनामा दिनुपर्छ प्रधानमन्त्री लगायत सबै संवैधानिक परिषदका सदस्यहरूले भन्नुभएको छ।
त्यो त मागि नै भन्नुभएको छ काङ्ग्रेसको साथीहरूले। अब त्यसमा शेरबहादुर केसी एउटा थपिनु हो, के ठुलो कुरा हो त?
बारले आन्दोलन गर्ने भनेर भनेको छ,
अब हिजो देशभरि साना साना जुलुस निकालेर काङ्ग्रेसको साथीहरूले राजीनामा देऊ केपी ओली भनेका छन्, अब शेरबहादुर केसीजी पनि थपिनु भयो, त्यो के ठुलो कुरा हो?
बारले आन्दोलन गर्ने रे।
ठिकै छ त, आन्दोलन गर्ने उहाँहरूको अधिकारलाई म सम्मान गर्छु,
दिपकराज जोशीको पक्षमा बार आइसक्यो।
आए पनि राम्रै छ।
हारजित कसको हुन्छ? सरकारको हुन्छ कि नेपाल कम्युनिस्ट पार्टीको हुन्छ कि नेपाली काँग्रेसको हुन्छ कि बारको हुन्छ कि दिपकराज जोशीको हुन्छ?
संविधानको हुन्छ, लोकतान्त्रिक प्रक्रियाको जित हुन्छ, कानुनी राज्यको जित हुन्छ, संविधानको सर्वोच्चताको जित हुन्छ, पार्लियामेन्ट्री सुप्रिमेसीको जित हुन्छ।
जसरी तपाईँलाई पछिल्लो समय धम्की आउन थालेको छ, यो धम्कीको पछाडिको रहस्य के हो बताइदिनु जनता जान्न चाहन्छन्।
गलत तत्त्वहरू संसदलाई प्रभावित गरेर, न्यायालयलाई दोहन गरेर जुन फाइदा लिन खोजिरहेका छन् आपराधिक तत्त्वहरू, न्यायाधीशहरूलाई पनि प्रभावित गर्ने, सांसदहरूलाई पनि प्रभावित गर्ने र आफ्नो फाइदा लिन खोजेका छन्। त्यस्ता आपराधिक तत्त्वहरू विगतमा पनि थिए, विगतको संसदमा लाई पनि यस्तै गर्थे। त्यो कारणले नै मुलुकमा एउटा लामो द्वन्द्वको स्थिति पनि सिर्जना भयो नेपालमा। संसदप्रति जनआस्था घट्दै गयो, जनआस्था घट्यो नै भनौँ होइन। त्यसले गर्दा अब हाम्रो दायित्व भनेको यो संसदप्रतिको जनआस्था बढाउनु हो। त्यस्ता तत्त्वहरूमाथि निगरानी गर्ने, कडाइ गर्ने, कारवाही गर्ने र संसदले आफ्नो सर्वोच्चता स्थापित गर्ने एउटा जोखिमपूर्ण समयमा हामी छौँ। मलाई विश्वास छ हामी त्यसमा सफल हुन्छौँ।
को को लाग्यो होला यसको पछाडि तपाईँ बताउन सक्नुहुन्छ आज?
आपराधिक तत्त्वहरू,
कुनै पोलिटिकल पार्टीको कार्यकर्ता अथवा बाह्य शक्ति?
राजनीतिक दलका मान्छे यस्तोमा लाग्नै सक्दैन। अब राजनीतिक दलको आवरणमा कसैले व्यक्तिगत फाइदाका निम्ति गरेको होला।
त्यसो भए तपाईँहरूको एउटा मिसन छ, भिजन पनि छ। आजको दिनमा धेरै काम गर्नु बाँकी छ। विकास र समृद्धिको एजेन्डा तपाईँहरूको राष्ट्रिय एजेन्डा हो एजेन्सी, तर तपाईँहरू सानातिना घटनामा छ नि रुमल्लिनु भयो, अल्मलिनु भयो, केही गर्न सक्नु भएन, विवादमा फसिरहनु भएको छ नि।
अब त्यसको समीक्षा अर्को कुनै दिन तपाईँको एपिसोडमा हामी गर्छौँ। हामीले के के गऱ्यौँ, के के गर्न खोजिरहेका छौँ, के काम हाम्रो कमजोरी भयो त्यो पनि भनौँला, राम्रो पनि भनौँला, नराम्रो पनि भनौँला। त्यो समस्त कुरा तपाईँको टेलिभिजन मार्फत हामीले राखेपछि त्यसमा जनताले आफ्नो ओपिनियन हामीलाई दिन्छ।
त्यसो भए यो अन्तिम प्रश्न, दिपकराज जोशी नेपालको प्रधान न्यायाधीश बन्नुहुन्छ कि बन्नुहुन्न ल भन्नुहोस्। आज तपाईँ ठोक्का गरिदिनुहोस् ल। तपाईँ एकदम राम्रो लिडर हो, भविष्य भएको नेता हो।
अहिले।
कायम मुकायम प्रधान न्यायाधीश उहाँ नै हुनुहुन्छ।
कायम मुकायम प्रधान न्यायाधीशको कुरा गरेको छैन मैले। प्रस्तावित प्रधान न्यायाधीश तपाईँले जसरी आज सुनाइ गरिरहनु भएको छ नि संसदीय सुनवाई समितिमा बसेर, उहाँ बन्न सक्नुहुन्छ हुन्न?
अब शुक्रबार 10 बजे हुने बैठक, संसदीय सुनवाई समितिको बैठकले उहाँको नाम अनुमोदन गर्यो भने हुनुहुन्छ, उहाँको नाम अस्वीकृत गर्यो भने हुनुहुन्न।
अनुमोदन गरेन भने अनुमोदन नगर्न पनि सक्छ, त्यो सम्भावना नै छ।
दुइटै अधिकार यो संसदीय सुनवाई समितिमा छ,
तपाईँहरू के गर्नुहुन्छ? अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यही दिन थाहा हुन्छ।
होइन, अहिले बताइदिनुहोस् प्लिज।
होइन, अहिले बताउने हतार गर्नु हुँदैन,
तपाईँले त अनुमोदन नगर्ने भन्नुभएको थियो,
कतिपय कुराहरू छिटो बताउनु हुँदैन।
तपाईँले अनुमोदन नगर्ने कुरा गर्नुभएको थियो, दुईटै मतको कुरा गर्नुभएको थियो।
भनेकै छैन, कहीँ पनि भनेको छैन, कहीँ पनि भनेको छैन।
तपाईँहरूले सङ्घीय संसदीय फोरमसँग तपाईँहरूले सहमति गर्नुभएको थियो राजेन्द्र श्रेष्ठसँग।
आशंका मात्रै हो। हरेक पार्टीका मान्य सदस्यहरूले आफ्नो धारणा इन्डिपेन्डेन्ट ढङ्गले राख्नुहुन्छ।
अहिलेसम्म तपाईँले त्यस्तो निर्णय गर्नु भएको छैन, अनुमोदन नगर्ने निर्णय गर्नु भएको छैन।
छैन, कहाँ गरेको छ त? गरे त थाहा भइहाल्थ्यो नि। त्यो निर्णय गरेको छैन, त्यो पार्टीमा छलफलको पनि विषय होइन।
नेपाल कम्युनिस्ट पार्टीले पनि गरेको छैन, व्हिप जारी गरेको छैन तपाईँहरूलाई।
कहाँ गर्छ? नेपाल कम्युनिस्ट पार्टीले सर्वोच्चको प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने कहीँ निर्णय गर्छ? नेपाली काङ्ग्रेसले त्यस्तो निर्णय गर्छ?
हाम्रो देशमा त अदालतमा राजनीति हुन्छ,
राजनीति भयो हिजो, अब त्यसलाई करेक्सन गर्नुपर्छ।
राजनीति हस्तक्षेप हुन्छ अदालतमा।
हस्तक्षेप थियो, अब करेक्सन गर्नुपर्छ।
तपाईँको पार्टीले गर्दैन हस्तक्षेप।
गर्दैन। एकदम अदालतको स्वतन्त्रता, अदालतको मजाले स्वच्छता, त्यसको पक्षमा हाम्रो पार्टी दृढताका साथ उभिन्छ।
त्यसमा एउटा प्रमाण दिनुहोस् न, दिपकराज जोशीको विपक्षमा आएको एउटा प्रमाण दिनुहोस् न आज मलाई, एउटा प्रमाण।
अनि प्रमाण पेश गर्ने ठाउँै यो होइन।
तपाईँ जनताको कथारमा हुनुहुन्छ यतिखेर,
जनतालाई पनि हामी त्यो दिन बुझाउँछौँ, यदि हाम्रो समितिका मान्य सभापतिले त्यो दिनको बैठक टेलिभिजन र सबै मिडियालाई लाइभ गरिदिनु भयो भने उहाँको पक्ष अथवा विपक्षका तर्कहरू आम जनताले त्यो दिन नै थाहा पाउनेछन्।
उसो पर्सि थाहा पाउँछन्, शुक्रबार थाहा पाउँछन्।
म जनतालाई पनि दुई दिन जति प्रतीक्षा गर्न अनुरोध गर्छु।
Thank you so much एकैछिन, thank you so much.
एकदम धन्यवाद।